YY Classic, वही स्वाद, वही याद। रियल फ्रुट्सबाट बनेको रियल जुस, जितको रियल स्वाद। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
आजको न्युज टकमा हामी एउटा यस्तो घटनामाथि बहस गर्दैछौँ जसले एउटा परिवारलाई मात्र शोकमा डुबाएको छैन, राज्य, सरकार र हाम्रो सामाजिक संवेदनशीलतामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। मुगुका गणेश नेपाली, रोजगारीको खोजीमा काठमाडौँ आएका एक युवा। काठमाडौँ महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएपछि उत्पन्न विवाद, त्यसपछि आत्मदाह र उपचारको क्रममा भएको मृत्यु। यो घटनापछि देशभर एउटा प्रश्न उठेको छ के हाम्रो राज्य नियम लागू गर्न सक्षम छ तर नागरिकको पीडा बुझ्न असक्षम? युवामा बढ्दो निराशा, बेरोजगारी, सरकारी संयन्त्रको व्यवहार र नागरिक तथा राज्यबीचको घट्दो विश्वास, यी सबै प्रश्नको जवाब आज हामी खोज्ने प्रयास गर्नेछौँ। यी सबै प्रश्नमाथि केन्द्रित रहेर बहस गर्दैछौँ। यिनै विषयमा आज कुरा गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ मुगुबाट निर्वाचित प्रतिनिधि सभा सदस्य खड्गबहादुर साई। उहाँसँग हामी गणेश नेपालीको घटनादेखि लिएर सरकारको जिम्मेवारी, युवाको भविष्य र आवश्यक नीतिगत सुधारबारे स्पष्ट जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। स्वागत छ यहाँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ।
हिजो अस्ति मात्रै एउटा घटना घट्यो। गणेश नेपाली तपाईँकै जिल्लाको हुन्छ, निर्वाचन क्षेत्रको हुनुहुन्छ।
हजुर, निर्वाचन क्षेत्र जिल्ला।
उहाँको निधनलाई तपाईँ कसरी लिनुहुन्छ? यो एउटा व्यक्तिगत एउटा दुःखद निधन मात्रै भन्ने कि यो राज्य प्रणाली सरकार चाहिँ असफलताको प्रमाण भन्ने कि तपाईँ कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
यो एउटा अप्रिय घटना भएको छ र मेरो निर्वाचन क्षेत्र मुगु एउटै मात्रै निर्वाचन क्षेत्र हो, मेरै मतदाता हुन्। म मात्रै नभइकन होल जिल्ला सबै चिन्तित र शोकमग्न अवस्थामा मुगु जिल्लावासी हुनुहुन्छ। तर यो वास्तवमा यो यतिकोले मात्रै होइन, यो त पत्नी पात्रो मात्रै हो, यसले ठुलो भयावह स्थिति नल्याउला भन्न सक्ने अवस्था छैन। राज्य एकातिर गइरहेको छ र गरिब निमुखा जनताहरूको पीडा दुःख कष्ट सम्बोधन गर्न नसकिरहेको अवस्था पनि हो। र नेपालमा साँच्चीकै भन्ने हो भने यही गति लिएर जाने हो भने घटनाले वास्तवमा राज्यले थाम्न नसक्ने स्थिति सिर्जना नहोला भन्न सक्ने अवस्था छैन। तर मुगुबाट बिचरा 2-3 वर्ष अगाडि आएर काठमाडौँमा बालबच्चा र परिवार र आमाबाउ पालेर बसिरहेको बिचरा एउटा पठाउ चलाएर बसिरहेको व्यक्ति आज यो राज्य भनेको 3 तहको सरकार छ, नगर के अरे स्थानीय सरकार, प्रदेश र सङ्घको सरकार छ। अब हामीले के भनेका छौँ भने यो जुन उसको मृत्यु आत्मदाह गर्ने प्रयास गरे त्यसपछि मृत्यु नै भइसक्यो। अब यसको कारण तत्त्व के हो त यो पत्ता लगाउनुपर्छ, पहिला राज्यले बोल्नुपर्छ भनेर हाम्रो माग नै त्यो भइरहेको छ अहिले। र एकदम अत्यन्त दुःखदायी घटना हो। यो दुःखदायी घटना मुगुको व्यक्ति मुगुको होला त्यो फरक पाटो हो। र त वास्तवमा आज राज्य नै नेपाली जनताहरू 3 करोड नेपाली जनताहरू नै शोकमग्न हुनुहुन्छ। यसका बारेमा न्यायका निम्ति हामी मात्र होइन, यहाँहरूले पनि सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण सबैले न्यायका पक्षमा बोलिदिनु पनि पर्छ। र यसका कारणहरू के हुन् त, यी कुरालाई पनि हामी जनप्रतिनिधि नाताले मात्रै नभएर र पत्रकार जगत भनेको एउटा नेपालको एउटा चौथो अङ्गको रूपमा रहेको पत्रकार जगत, जहाँ कुनै कसैको दृष्टिकोण पुग्दैन त्यहाँ पत्रकार पुगिरहेको हुनुहुन्छ। त्यसैले यहाँहरूले पनि त्यसको खोजी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मुगुकै युवा, तपाईँकै निर्वाचन क्षेत्रकै युवा तपाईँले भन्नुभयो।
हजुर
अब अहिले सिङ्गो देश त शोकमग्न छ नै, अहिले जिल्ला पनि शोकमग्न नै होला।
छ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँले कतिको झस्काएको छ यो घटनाले, यस्ता घटनाले? र प्रतिनिधिमूलक घटना त हो नै।
अब व्यक्तिगत ढङ्गले मलाई ठुलो चिन्ता लागिरहेको छ।
म एउटा जनप्रतिनिधि भएको नाताले नीति नियम कानुन निर्माण गर्ने थलोमा पुगेको व्यक्ति भएका नाताले यो मुगु जिल्लाबाट जुन गणेश नेपाली जसरी आत्मदाह गरेर मृत्यु भएको छ, एउटा प्रतिनिधि पात्र मात्रै हुन्। भोलि हामी हाम्रो निर्वाचन क्षेत्रमा जान नसक्ने परिस्थिति सिर्जना नहोला भन्न सक्ने अवस्था रहेन। वास्तवमा नेपाली जनताहरू हुने खाने कति नै होला र करिब करिब मेरो आफ्नै विचारमा 25% हुने खाने होलान्, 75%, 75% नेपाली जनताहरू बिहान के खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको अवस्था छ। त्यसैमा राज्य सत्ताले उदासीन अवस्थाबाट राज्य सत्ता सञ्चालित भयो र अगाडि बढ्यो भने र एउटा जनताका प्रति आशा र भरोसा के दिन सक्छौँ भनेर आएको सरकारले सही ढङ्गले चल्न सकेन भने भोलि यसले भयावह स्थिति ल्याउन सक्छ भन्नेमा म चिन्तित छु।
केही वर्ष अगाडि प्रेमप्रसाद आचार्यले यसै गरी आत्मदाह गर्दाखेरि राज्य असफल भयो भन्ने बहस चलेको थियो र अहिले सरकारमा जो पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसकै नेताहरूले पनि कडा आलोचना गरेका थिए।
चलेको थियो।
अहिले चाहिँ गणेश नेपालीको निधन भएको अवस्था छ, फेरि उस्तै नियति दोहोरिएको अवस्था छ।
एकदम एकदम।
अब यो आउनुको पछाडि मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? एउटा त आर्थिक सङ्कट भन्ने या राजनीतिक नेतृत्व र राज्यप्रति युवाहरूको विश्वास घटेको अवस्थाले निम्त्याएको, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो कुरा वास्तवमा पहिला जुन सरकार थियो अघिल्ला पुराना दलहरूको, जस्तै हाम्रो मेरो भाषामा होइन कि अब अहिलेको नयाँ शक्ति नयाँ दलको भाषामा पुराना दलहरूको सरकार हुँदै गर्दा प्रेमप्रसाद आचार्यले जुन आत्मदाह गरेका थिए यी बानेश्वरकै संसद भवनको अगाडि, त्यति बेलाको अहिलेका सम्माननीय प्रधानमन्त्री त्यति बेला मेयर हुनुहुन्थ्यो र उहाँले जुन ढङ्गको एउटा ट्विट गर्नुभएको थियो, त्यस्तै हाम्रा अहिलेका राजसभाका शक्तिशाली सभापति रवि लामिछानेले पनि ट्विट गर्नुभएको थियो। तर आज उहाँहरू दुवैजनाको यो जुन गणेश नेपालीका प्रति सामान्यसम्म पनि केही कुराहरू बाहिर आइरहेको छैन। त्यस कारणले त्यति बेलाको जुन घटनाले नेपालीका प्रति जुन एउटा आत्मामा एउटा मनोबल गिराएको थियो र यस्ता घटनाहरू घट्दै जाँदा अब अहिले गणेशको घटनाले पनि फेरि पुनः हिजोको सरकारले त केही गरेन, पुराना दलहरूले त केही त गर्न सकेनन्। अब नयाँ दल, नयाँ शक्ति, नयाँ विचार, नयाँ उमङ्ग र एउटा उत्साह लिएर आएका पार्टीहरूले र जुन ढङ्गले नेपाली जनताले आशा र भरोसाका साथ मत दिए, हिजो व्यवस्था परिवर्तन भयो, नेपाली जनताको अवस्था परिवर्तन भएन। अब नयाँ विचार र शक्ति बोकेका पार्टीहरूले केही परिवर्तन गर्न सक्छन् कि भनेर नेपाली जनताले एउटा आत्मविश्वासका साथ मत दिए र शक्तिमा उहाँहरू पुग्नु भयो। दुई तिहाईको सरकार छ, तर त्यो सरकारले ल्याएको नीति, कार्यक्रम र बजेटका प्रति हामी प्रतिपक्षको नाताले टिका टिप्पणी गरिरहने कुराहरू त्यो छँदैछ, गरेकै छौँ, हाउसमा हामीले बोल्ने कुराहरू छँदैछ। तर हामीले समयमा उहाँलाई पनि भनेका थियौँ, जुन आशा भरोसा हिजो हामीप्रति जसरी जुन बेला एउटा जुर बनाउने बेला जति शक्ति र के जनताको आशा भरोसा त्यो थियो र आज त्यो आशा भरोसा सम्पूर्ण सबै तपाईँहरूका प्रति आएको छ। तपाईँहरू राम्रो ढङ्गले सत्ता सञ्चालन गर्नुहोस्, नीति र कार्यक्रम बजेट राम्रो ढङ्गले ल्याउनुहोस्, दृष्टिकोण दीर्घकालीन दृष्टिकोण राखेर ल्याउनुहोस्, नेपाली जनताले माथि उठाउने किसिमले अवस्थालाई परिवर्तन गर्ने किसिमले ल्याउनुहोस् हामीले भनेका थियौँ। र आज त्यो बढ्दो निराशा जुन सरकारले ल्याएको बजेटका प्रति, नीतिका प्रति, कार्यक्रमका प्रति र जुन एउटा मन्त्रीमण्डलमा भइरहेका मन्त्रीज्यूहरूका प्रति, अभिव्यक्तिप्रति पनि जनताहरूको निराशा उत्पन्न भएको छ। यसले कुन मार्गमा कुन ठाउँमा लिन्छ यो मैले अहिले भविष्यवाणी गरिहाल्ने अवस्था देखिएको छैन। तर मेरो व्यक्तिगत ढङ्गले हेर्ने हो भने साँच्चीकै राज्य सत्ता सही ढङ्गले चलिरहेको मैले देखेको छैन।
मुगुबाट सङ्घर्ष गर्दै काठमाडौँ झरेका एक युवा, उहाँले चाहिँ आफै उहाँ शिक्षित पनि हुनुहुन्थ्यो, जति पढेको कि एउटा कृषि पढेको पनि कुरा आयो बिचमा। उहाँले चाहिँ रोजगारी पाउनु भएन एउटा व्यावसायिक शिक्षा पढेर पनि गाउँमै। त्यसपछि काठमाडौँ झर्नुभयो। काठमाडौँमा राइड सेयरिङ गर्दा गर्दै सानो विवादले ठुलो रूप लियो, ज्यानै गयो। यसअघिका प्रेमप्रसाद आचार्य पनि आफै व्यवसायी हुनुहुन्थ्यो, उहाँले पनि केही गर्न नसकेपछि आत्मदाहको बाटो रोज्नुभयो, आफैले आफैलाई सकाउनु ज्यान लिनुभयो आफ्नो। यस्ता घटनाहरू युवाहरू यी प्रतिनिधिमूलक घटना भए तापनि यस्ता थुप्रै घटनाहरू अहिले पछिल्लो समयमा आइरहेका छन्। विभिन्न कारणले केही स्वतःमा आएका होलान्, केही नआएका होलान्। युवाहरूमा बढ्दो निराशा चाहिँ कसरी सिर्जना भयो? नयाँ भनिने सरकारमा आउँदा पनि उस्तै, पुराना तपाईँहरू हुँदा पनि उस्तै, यसको मुख्य जिम्मेवार चाहिँ तपाईँ को देख्नुहुन्छ?
यसको मुख्य जिम्मेवार भनेको राज्य नै हो।
शासन र सत्ता सञ्चालन गरिरहेको दल अथवा हामी स्वयं म पनि हो, जनप्रतिनिधिको नाताले मेरो एउटा जिल्लाको युवाले आज जुन आत्मदाह गरेका छन् र यसैमा दोषी म पनि हुन सक्छु जनप्रतिनिधि भएको नाताले। जुन आशा र भरोसाका साथ मलाई पनि त मुगुका जनताले मत दिएर जिल्लाको केही समग्र विकासका निम्ति र युवाका निम्ति केही गर्न सक्नुहुन्छ कि भन्ने एउटा विश्वासका साथ दिएर पठाएको मत हो र अब यो उसमा म कदर गर्न चाहन्छु र म माफी माग्न पनि चाहन्छु। तर नेपालमा के देखियो भने हिजो पनि त्यही अवस्था थियो र आज पनि त्यही अवस्था पुनः दोहोरिएको छ र समग्र राष्ट्रका बारेमा कसैसँग त्यो एउटा छुमन्तर केही जादु गरेर यो नेपाललाई माथि उठाउन सक्ने क्षमता देखिएको देखिएन छैन। तर साँच्चीकै दीर्घकालीन हिसाबले राष्ट्रलाई उभोगति ल्याउनका निम्ति, परिवर्तनका निम्ति र नेपाली जनतालाई व्यवस्था मात्रै नभएर अवस्थाबाट बदल्नका निम्ति नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो अहिले होइन हिजोदेखिको एउटा प्लान हो। र अहिले सरकारले युवाका पक्षमा कुनै किसिमको नीति ल्याएको देखिएन। बेरोजगार युवाहरू पढेका छन्, आमाबाबुले पढाउनु भएको छ, त्यत्रो खर्च गरेर पढेका छन्, बिचरा युवाहरू बेरोजगार भएर बाटोमा रोडमा होटलमा तडपिरहेर बसिरहेका छन् र उनीहरूको भविष्यको ग्यारेन्टी कसैले लिन सकिरहेको छैन, भौतारिरहेका छन्। त्यस कारणले त्यही गणेश नेपाली पनि बिचरा कृषि विषय पढेर केही गर्न सक्छु कि भनेर पढाएको त उनीहरू गरिब परिवारको मान्छे, त्यति पढ्नुभन्दा ठुलो कुरा हो नि त। त्यति पढिसकेपछि राज्यले जागिरी दिन नसकेपछि, रोजगार दिन नसकेपछि त्यसपछि उनीहरू बिचरा निराशा भएर काठमाडौँमा आएर एउटा बाइक चलाएर पठाउ चलाएर परिवार पाल्न सक्छु कि भन्ने उद्देश्यका साथ जुन किसिमको सोच बनाएका थिए, ती अवस्था हेर्ने हो भने त के काठमाडौँमा एउटा आफ्नो व्यक्तिगत हिसाबले व्यवसाय गरेर खान सक्छु भन्ने उद्देश्य राख्न पनि पाइँदैन र? यो राज्य कसको राज्य हो, कसको सत्ता हो र, कसको शासन हो र? नेपाली जनताको होइन र? के धनी मनीको मात्रै हो र? साँच्चीकै भन्ने हो भने सरकार र सत्ता त कसलाई चाहिन्छ? गरिब निमुखा जनताले चाहिन्छ। आशा भरोसा त निमुखा जनताले गर्छ नि त। धनी मनीले अल्लो यता वल्लो घरको पल्लो घर चिन्दैन, पल्लो घर अर्को घर चिन्दैन, उनी आफ्नै किसिमको एउटा व्यस्तता भइरहेका हुन्छन्। तर बिचरा गरिब निमुखा जनताहरू रोडमा हिँडेका हुन्छन्, बाटोमा हिँडिरहेका हुन्छन्, गुहारमा आइरहेका हुन्छन्, राज्य सत्ताले गुहारेका हुन्छन्, हामी जनप्रतिनिधिले गुहारेका हुन्छन्। त्यस कारणले यो निराशा जसरी युवामा पैदा भएको छ, यसलाई निर्मूल पार्नका निम्ति नयाँ ढङ्गले सरकार चल्नु पर्दैन, राज्य सत्ता नयाँ ढङ्गले जानु पर्दैन। अहिले कार्यक्रम नीति र कार्यक्रममा आउँदै गर्दा जुन ढङ्गले सरकारले एउटा नीति र कार्यक्रममा ल्याएको छ, बेरोजगारले रोजगार दिने, कृषि क्षेत्रमा जुन 2 करोड लगानी गर्ने व्यक्तिलाई 40% अनुदान दिने भनेर भनेको छ सरकारले। के साँच्चीकै नेपालमा 2 करोड लगानी गर्न सक्ने क्षमता भएका व्यक्ति नेपाल सरकार अनुदान माग्न जान्छन् त, प्रतीक्षा गर्छन् त? गर्दैन। 2 करोड लगानी गर्न सक्ने व्यक्ति त आफै गरेर खान सक्छ। यस्ता किसिमको उदासीन नीतिहरू र व्यवहारिक कार्यक्रमहरू ल्यायो भने नेपाली जनतामा जुन किसिमको निराशा पैदा अझै भएर जान्छ। त्यस कारणले यसलाई निर्मूल पार्न सकिँदैन, अझै गाह्रो छ। त्यस कारणले आर्थिक क्रान्ति, सिपमूलक कार्यक्रमहरू, युवाहरूलाई जुन किसिमका रोजगार दक्षता र क्षमता अनुसारको रोजगार दिन सक्ने एउटा कार्यक्रम नीति ल्याउन सक्नु पर्यो। उद्योग कल कारखानाहरू आज बन्द भएका थिए, उद्योग कल कारखाना खोल्न सक्नु पर्यो कि त्यहाँबाट रोजगारीको एउटा बाटो खुल्न सक्छ।
ठिक छ,
त्यसैले नयाँ ढङ्गले सरकार जाँदैन भने तबसम्म सरकार नयाँ ढङ्गले जाँदा तबसम्म यो देशको उन्नति र प्रगति हुँदैन। युवाहरू जुन बढ्दो क्रम जसरी छ, एउटा निराशा छ, जुन आत्मदाह गर्ने छ, यतिले मात्रै नभइकन भोलि यसको भयावह स्थिति नआउला भन्न सकिने अवस्था रहेन।
म फेरि गणेशकै परिवारतर्फ फर्केँ। गणेश नेपालीको परिवार जुन न्याय, क्षतिपूर्ति, रोजगारी र विभिन्न माग गर्दै सब बुझ्न मानिरहेको अवस्था थिएन। काठमाडौँ महानगरपालिकाले हिजो राति चाहिँ रोजगारी र निःशुल्क शिक्षाको घोषणा गरेको छ। के यो चाहिँ परिवारको लागि पर्याप्त मान्न सकिन्छ? न्याय चित गर्यो भन्ने लाग्छ तपाईँलाई?
अब हामीले गणेश नेपालीका परिवारहरू एउटा श्रीमती छिन् अनि एउटा छोरी छ 3 वर्षको, अनि दाई र अहिले आमाबाबु पनि उहाँहरू हिजो बेलुका आइपुग्नु भएको छ, मुगुबाट यहाँ आइपुग्नु भएको छ। उहाँहरूसँगको कुराहरू गर्दै जाँदा अब हामी पालिने कसरी हो, बाँच्ने कसरी हो, हामी सम्पूर्ण सबैको रोजीरोटीको व्यवस्था गर्ने, अहिलेसम्म कपडा लुगालत्तादेखि लिएर सम्पूर्ण सबै व्यवस्था गर्ने छोरा एउटा त्यही मात्रै हो। हिजो पढायौँ, खर्च गरेर पढायौँ, आज उही छोरा नै बितिसकेपछि अब हाम्रो उपाय के त भन्ने कुरा, हाम्रो अब गार्जियन को त, हामीले पाल्ने मान्छे को त भन्ने कुरा उहाँहरूको माग छ। र यस कारण उहाँहरूको माग भनेको के छ भने एउटा शहीद घोषणा गर्नुपर्छ। यो उसले आफ्ना कारणले मात्रै दाह संस्कार गरेको होइन, के अरे आत्मदाह गरेको होइन, उसले राज्यले बाध्य भएर गराएको हो, चाहे जुनसुकै सरकारले गर्यो अथवा नगरपालिकाले गरायो होला, चाहे राज्य के अरे सङ्घको सरकारले गर्यो होला, तर यो हाम्रो छोरालाई आत्मदाह गराउने बाध्य गराउने त सरकार हो नि त।
तपाईँले व्यक्तिगत रूपमा भेट्नुभयो उहाँको परिवारलाई?
भेटेँ, म त भेटिरहेको, कन्टिन्यू भेटिरहेको छु। मैले अस्तिदेखि अहिलेसम्म भेटेँ, अहिले पनि भेटेर नै आएको छु। त्यस कारणले त्यो ढङ्गले उहाँहरूको कुराहरू गरिराख्नु भएको छ। उहाँहरूका माग भनेका 5वटा छन्। एउटा शहीद घोषणा र अर्को श्रीमतीको जागिरीको ग्यारेन्टी, जुन बुहारी उनको उसको त मरेको छोराको उसको श्रीमती भइन्, उनको श्रीमतीको जागिरीको ग्यारेन्टी, जागिरी ग्यारेन्टी मात्रै होइन, सरकारले बोलेर भोलि गर्दैन कि भन्ने पनि त मान्छेमा शङ्का छ नि त। त्यसैले अहिले नै जागिरी लगाइहाल्नु पऱ्यो, एउटा त्यो भयो। र अर्को छोरीलाई उसको क्षमताअनुसार पढ्न सक्ने, क्षमताअनुसार कति पढ्न सक्ने त्यहाँसम्मको एउटा सरकारले पढाउने ग्यारेन्टी, र त्यसपछि आएर हजुरको क्षतिपूर्ति। उसले ल मानव उदाहरणको हिसाबले अहिले बिचरा प्रेम के अरे के भन्छ यो गणेश नेपाली 25 वर्षको भयो, उसले बाँच्न सक्ने जस्तै 60 वर्षमा बाँच्थ्यो, कति वर्षमा बाँच्थ्यो, त्यो परिवार पाल्दै उसले कमाउँथ्यो होला नि त, कमाउने अनुसारको क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने अब उहाँहरूको भनाइ। र अर्को भनाइ के छ भने जुन हिजो गणेश नेपालले मार्न मर्न बाध्य बनाउने को हुन्, अब हजुरहरूले पनि देखिराख्नु भएको सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएको छ। मिना के नगरकोटी, मिना नगरकोटी भन्ने एकजना लेडिज त्यो नगरपालिका कर्मचारी र गणेशका बिचमा भइरहेको डिस्कस यहाँ हामी सबैले सुनेका छौँ। र उहाँले त्यो ढङ्गको प्रेसर त्यो दिन नहुने हो र त्यही ढङ्गले उहाँहरूकै कारणले गर्दा ऊ बिचरा आत्मदाह गर्ने अवस्थामा पुगिसकेपछि त अब उहाँलाई कारवाही पनि हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। र यी धेरै कुराहरूलाई समेटेर हामीले पनि एउटा जिल्लाको सर्वदलीय सर्वपक्षीय मिटिङ मैले अहिले भर्खरै पनि राखेको छु, म गएर त्यहाँ गएर कुरा पनि गर्छु। र यो समग्र एउटा बिचरा गणेश नेपालीको मात्रै विषय रहेन, यहाँ समग्र 3 करोड नेपालीको विषय रह्यो र यो चिन्ताको विषय भयो। एकजना गणेश नेपाली मर्लान् त फरक पाटो हो र मरे गए, तर उसको परिवारको रोजीरोटीको व्यवस्थापन गर्नेदेखि लिएर अब नेपालमा फेरि यस्ता घटनाहरू फेरि पुनः नदोहोरिउन्, फेरि पुनः यो किसिमको परिस्थिति सिर्जना नहोस् भन्ने कुराहरू समयमा सरकार सतर्क हुन सकेन भने
जब यस्ता घटनाहरू आउँछन्, गणेश नेपालीको मृत्युको प्रकरणको कुरा होला, घटनाको कुरा होला, अर्को आचार्य प्रेमप्रसाद आचार्यको कुरा होला, यी केही दिनको लागि राजनीतिक मुद्दा बन्छन्, एउटा बहसका कुरा मात्रै बन्छन्, फगत बहसमै सीमित हुन्छन् र घटनाहरू दोहोरिरहन्छन्। अहिले विगतमा बोल्ने जो प्रतिपक्षमा थिए, सरकारमा त्यति प्रभाव थिएन, तिनीहरूले विरोध, जो प्रतिपक्षमा छ विरोध गर्ने, सत्ता पक्षमा गएपछि दुःखद घटना एउटा श्रद्धाञ्जली दिएर पन्छिने क्रम थियो। अहिलेसम्म प्रधानमन्त्री यो विषयमा बोल्नु भएको छैन। सत्तापक्षका केही सांसदहरूले बोले पनि उहाँहरूले श्रद्धाञ्जली चाहिँ दिनुभएको छ। तपाईँ यहीँबाट सरकार प्रमुखलाई, प्रधानमन्त्रीलाई केही भन्न पर्यो भने?
मैले आज मात्रै होइन, मैले अब यो हाउसमा संसदमा मैले जे जति विषयवस्तु उठाउनु पर्ने थियो मैले अस्तिदेखि जुन अब आत्मदाह गर्न प्रयास गरेका त्यो दिन पनि बोलेँ र हिजो पनि दुई पटक मैले बोलेको छु हाउसमा। र नेपाल सरकारले गर्नुपर्ने कुराहरूको बारेमा गर्न सकेन र अब राज्य सत्ताको एउटा बाउडर समातिरहेको पार्टीले पनि अहिलेसम्म बोल्न सकिरहेको छैन। व्यक्तिगत हिसाबले मान्यले बोल्नुभयो त्यो फरक पाटो हो, तर त्यो पार्टीले पनि बोल्न सकेको छैन। र त्यसपछि सम्माननीय प्रधानमन्त्रीले पटक पटक उहाँले सामान्य कुराहरूलाई ट्विट गरेर बसिरहने व्यक्ति आज यत्रो राज्यमा यत्रो आतङ्क जस्तो भइरहेको छ, दुनियाँ त्रासमा छन्, 3 करोड नेपालीको मन रोएको छ, त उहाँको मन रोएको देखिएको छैन। अहिले उहाँले एउटा शब्द अहिलेसम्म बोल्न सक्नुभएको छैन। यस कारणले आधिकारिक हिसाबले राज्यले सरकारले एउटा विज्ञप्ति निकालोस् है, सार्वजनिक गरोस्, एउटा विज्ञप्ति सार्वजनिक गरोस् नेपाल सरकारले आधिकारिक हिसाबले। व्यक्तिले बोलेको कुरा गृहमन्त्रीले अस्ति गएर रातिभरि बस्नुभयो गृहमन्त्री उहाँ वीर हस्पिटलमा, उहाँले गर्ने प्रयास गर्नुभयो, त्यो फरक पाटो हो। गृहमन्त्री भनेको एउटा उहाँले एउटा मन्त्रालय मात्रै हो र एउटा व्यक्ति हो, पात्र हो, तर क्याबिनेट र सरकार भनेको त प्रधानमन्त्रीले आधिकारिक हिसाबले बोल्नु पर्दैन अथवा क्याबिनेट मिटिङ बसेर मिटिङले निर्णय गरेर बाहिर केही ल्याउनु पर्दैन। त अहिलेसम्म सरकार मुखदर्शक भएर बसेको देखिन्छ। त्यस कारणले यसले त्यति साह्रो गहिरो ढङ्गले लिएको देखिरहेको छैन। यस कारणले उहाँले चाहिँ सोच्नुपर्छ, ल्याउनुपर्छ, उहाँको एउटा कुनै न कुनै किसिमको अभिव्यक्ति आउनुपर्छ, त्यसपछि हामी वार्तामा बस्छौँ। नत्र भने अब उहाँहरू जुन परिवारहरू त्यो वार्तामा बसेर लास बुझ्ने पक्षमा हुनुहुन्न। तर कतिसम्मको लापरवाही छ सरकारको। हिजो बिहान म जस्तै त्यहाँ गएँ, लास बितिसकेको छ, मान्छे बितिसकेको छ, गएर उहाँहरू मिडियाबाजी गरेर पत्रकार सम्मेलन गरेर अब त्यो वीर हस्पिटलमा हामी उपचार गरिरहेछौँ भनेर भनिराख्नु भएको थियो। तर म त्यहाँ गएर लास्ट हेरिरहँदा म र हाम्रै नेपाली काङ्ग्रेस प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे दाई र म गएर हेरिसकेपछि त्यो उसमा भेन्टिलेटरमा गएर त्यो लास हेरिसकेपछि मान्छे बितिसक्यो, तपाईँ के पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनिसके त्यसपछि उहाँहरू घोषणा गर्न बाध्य हुनुभएको थियो। नत्र त्यो उहाँहरूको उद्देश्य भनेको त हामीले बुझ्न नसकिने किसिमको उद्देश्य थियो उहाँहरूको। कारण के हो त्यो, किन राखिरहनु भएको थियो? त्यसैले यो अवस्थाबाट सरकार अगाडि बढ्यो भने के साँच्चीकै नेपाली जनताहरू आज थाम्न सकिने अवस्थामा आउलान् त? कुनै भगवान अदृश्य शक्ति त होइन त यो सरकार पनि।
हस् हस्, हुन्छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। यो समय दिनुभयो संवादको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
हस् ल, धन्यवाद। यति मात्रै।
आज हामीले एउटा यस्तो विषयमा कुराकानी गऱ्यौँ जसले एउटा परिवारलाई मात्रै शोकमा डुबाएन, राज्य सरकार र हाम्रो सामाजिक संवेदनशीलतामाथि पनि एउटा गम्भीर प्रश्न खडा गरेको छ। मुगुका 25 वर्षीय गणेश नेपाली जो रोजगारीको सिलसिलामा काठमाडौँ आउनुभएको थियो, ती युवा महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक गरेपछि उत्पन्न विवाद, त्यसपछि आत्मदाहको प्रयास र उपचारको क्रममा उहाँको निधन भयो। युवाहरूमा यसरी निराशा किन सृजना भइरहेको छ? यो घटनाको पृष्ठभूमि, यो घटनासँग सम्बन्धित र युवा लक्षित कुराकानी आज हामीले गऱ्यौँ।